दर्शकबिन नमस्कार। आजको श्रृङ्खलामा रहेर हामी हजुरहरूलाई एउटा यस्तो पृथक ठाउँ लैजानेछौँ जुन ठाउँमा रानीले पोखरीमा स्नान गर्दै गर्दाखेरि हातमा लगाएको औँठी हराएर माछाले खान्छ र माछाले खाइसकेपछि माछाले रङ परिवर्तन गर्यो। त्यसै कारणले गर्दाखेरि यस झरनाको नाम रानी झरना राखियो।
1873तिर यो हाम्रो नुवाकोट गढीको छेउछाउमा भुरे राजाहरूको बसोबास हुँदा यो स्थानमा आएर रानीहरूले नुहाउँदाखेरि यहाँ रानीहरूको औँठी खसेको हुनाले यो रानी झर्ना नामाकरण गरिएको।
आज हामी तपाईहरूलाई छुट्टै इतिहास बोकेको ठाउँ रानी झरनाको बारेमा जानकारी दिनेछौँ र रानी झरनाको विभिन्न दृश्यहरू पनि तपाईहरूमा लिएर आउनेछौँ। दर्शकबिन, भिडियो मन परे यस भिडियोलाई लाइक गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। यति बेला हामी लुम्बिनी प्रदेशको सुन्दर र व्यस्त शान्त सहरको रूपमा चिनिएको जुन ठाउँ धेरै पहाडी जिल्लाहरूको व्यापारिक केन्द्र पनि हो, जस्तै पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठानका लगायतका मान्छेहरू यस ठाउँमा व्यापार गर्न आउने गर्नुहुन्छ। आज हामी यही रूपन्देहीको व्यस्त बजारलाई अवलोकन गर्दै पुष्पलाल पार्कबाट महेन्द्र राजमार्गलाई छोडेर सिद्धार्थ राजमार्गलाई पछ्याउनेछौँ। सिद्धार्थ राजमार्गलाई पछ्याउँदै गर्दा यति बेला हामी पुष्पलाल पार्कमा छौँ। यहाँबाट हामी अब सिद्धार्थ राजमार्गलाई पछ्याउँदै यात्रा गर्नेछौँ। आज हामी सिद्धार्थ राजमार्ग यात्रा गर्दा बीच बाटोमा पर्ने पाल्पाको तिनाउ गाउँपालिका 2 मा रहेको रानी झर्ना जानेछौँ। रानी झर्ना जाने क्रममा यति बेला हामी सिद्ध बाबा पुगिसकेका छौँ। यहाँबाट रूपन्देही जिल्लालाई छोडेर अब हामी पाल्पा जिल्ला प्रवेश गरेका छौँ। यतिकैमा हामी विभिन्न ठाउँहरूको दृश्यहरू निहाल्दैछौँ। पाल्पा जाने क्रममा सिद्धबाबा नजिकै बाटो केही अफरोड पनि रहेछ र त्यो अफरोड बाटोमा थोरै धुलो खाँदै सुरुङ मार्ग हेर्दै र सिद्धबाबा मन्दिरलाई निहाल्दै हामी निरन्तर अगाडि बढ्नेछौँ। सिद्धबाबालाई पनि पछाडि पारेर हामी यति बेला दोभान पुगिसकेका छौँ। दोभानका विभिन्न दृश्यहरू पनि निहाल्दैछौँ। यो प्राकृतिक सुन्दरतासँगै दोभान साह्रै र निकै नै रमाइलो देखिने रहेछ। दोभानबाट हामी आज सिद्धार्थ राजमार्गलाई यहीँनिर बिट मारेर भित्री बाटो लाग्नेछौँ। भित्री बाटो करिब 5 किलोमिटर जसो हामी अफरोड बाटो यात्रा गर्नेछौँ। यहाँबाट हामी सिद्धार्थ राजमार्गलाई छोडिसकेपछि तिनाउ गाउँपालिका हुँदै तिनाउ गाउँपालिकाको भवनहरू पनि हेर्दै र तिनाउ गाउँपालिका 2 को विभिन्न दृश्यहरू पनि निहाल्दै हामी निरन्तर रूपमा यात्रा गर्नेछौँ। यहाँका विभिन्न दृश्यहरूले हाम्रो यात्रालाई निकै नै सुन्दर र सान्दर्भिक बनाइराखेको छ। अब हामी यहाँबाट करिब 5 किलोमिटर अफरोड यात्रा गर्नेछौँ र हामी रानी झर्ना पुग्नेछौँ र तपाईँहरूमा रानी झर्नाको विभिन्न विशेषता र रानीको झर्नाको कसरी नामाकरण राखियो सम्पूर्ण जानकारीहरू तपाईँहरूमा ल्याउने कोसिस पनि गर्नेछौँ। भिडियो निकै नै रोचक र सान्दर्भिक भएकाले दर्शकबिन भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि बुटोलबाट नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने रानी झर्ना उपयुक्त ठाउँ हो। निरन्तर यात्राले यात्रीहरूलाई पछ्याउँदै ती अप्ठ्यारा ती धुलामे बाटाहरू पार गर्दै हामी निरन्तर अगाडि बढिराखेका छौँ। त्यतिकैमा हामी तिनाउ गाउँपालिकामा पर्ने दोभान माध्यमिक विद्यालय नजिकै आइपुगेका छौँ। दोभान माध्यमिक विद्यालय निकै सुन्दर र शान्त वातावरणले घेरिएको विद्यालय रहेछ, जुन ठाउँमा अहिले माध्यमिक स्तरमा पढाइ हुने रहेछ। हामी त्यो तिनाउ माध्यमिक विद्यालयलाई खोलाले वरिपरि घेरेको दृश्यहरू हेर्दा निकै रमाइलो भयो र ती दृश्यहरू निहाल्दै हामी त्यहाँबाट अब फेरि अगाडि रानी झर्नातर्फ लाग्नेछौँ। रानी झर्ना पुग्नुभन्दा पहिला दोभानमा विभिन्न रमाइला दृश्यहरू छन्। सूर्यमुखी फुलले दोभानलाई ढकमकाइरहेको छ। त्यसै गरी यहाँको हरियाली र सुन्दर वातावरणले तिनाउ दुईलाई नै सुन्दर र सान्दर्भिक बनाइरहेको छ। रानी झर्ना पुग्नको लागि बुटोलबाट करिब आधी घन्टा जसो यात्रा गर्नुपर्छ। बुटोलबाट करिब सिद्धार्थ राजमार्गलाई पछ्याउँदै दोभान भन्ने ठाउँमा आउन सकिन्छ। दोभानबाट सिद्धार्थ राजमार्गलाई छोडिसकेपछि त्यहाँबाट भित्री बाटो करिब 5 किलोमिटर अफरोड यात्रा गर्नुपर्नेछ। त्यसरी यात्रा गरियो भने दोभान हुँदै रानी झर्ना पुग्न सकिन्छ।
हामी चाहिँ यति बेला तिनौ गाउँपालिका 2मा रहेको रानी झर्नामा आइपुगेका छौँ, जुन ठाउँमा भुरे टाकुरे राजाहरू हुँदै गर्दा रानीले यहाँ स्नान गर्न आउँदै गर्दाखेरि औँठी खसेर माछाले खाइसकेपछि माछाले चाहिँ रङ बदलेको थियो। त्यसै कारणले गर्दाखेरि पनि यो झर्नालाई रानी झर्ना भनिएको रहेछ। हामी यो आज रानी झर्ना घुम्नेछौँ र तपाईँहरूमाझ पनि रानी झर्नाको बारेमा सम्पूर्ण जानकारी लिएर आउँदैछौँ। भिडियो हेर्दै गर्नुहोला।
साँच्चीकै रानी झर्ना रानीको जस्तै मन्द मुस्कान ढुङ्गाको खोजबाट दिइराखेको रहेछ।
हामी अहिले यो ठ्याक्कै बगाएको रानी झर्ना भन्ने स्थानमा छौँ। यो रानी झर्नाको महत्त्व सम्बन्धी मैले बुझेअनुसार यो तिनौ गाउँपालिका वडा नम्बर 2 को बगा भन्ने ठाउँमा पर्छ र यो विशेषतः यो विक्रम सम्वत 1873तिर यो हाम्रो नुवाकोट गढीको छेउछाउमा भुरे राजाहरूको बसोबास हुँदा यो स्थानमा आएर रानीहरूले नुहाउँदाखेरि यहाँ रानीहरूको औँठी खसेको हुनाले यो रानी झर्ना नामाकरण गरिएको भन्ने बुढापाकाको भनाइले यसलाई अहिले हामीले पर्यटनको हिसाबले रानी झर्नाको नाम दिएर यसलाई केही पर्यटन स्थल को रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। रानी झर्नाको विशेषता भन्दा यहाँ हामीले यो एउटा शिवजीको मूर्ति पनि छ र यस पोखरीको वरपर हामीले ट्र्याकिङ रोडहरू अनि झोलुङ्गे पुलहरू यहाँ पर्यटकको हिसाबले हामीले यहाँ बनाएका छौँ र यो रानी झर्नाको पोखरीमा विभिन्न किसिमका माछाहरू पनि देख्न सकिन्छ, मनोरञ्जन लिन सकिन्छ र यसलाई तिनौ गाउँपालिकाले पर्यटनको रूपमा, पर्यटक क्षेत्रको रूपमा यसलाई संरक्षण गरेर यो सञ्चालन गरिरहेको छ। यो रानी झर्नाको सेरोफेरो यहाँ विभिन्न किसिमका हरियालीहरू छन् र यहाँ हामीले बाहिर पर्यटनको रूपमा आउने हाम्रा पर्यटकहरूलाई पौडी खेल्नको लागि पनि यहाँ यो पोखरी ठुलो पोखरी छ र यो पोखरीमा विभिन्न प्रकारका माछाहरू छन्, तर यो माछा हामीले एउटा आकर्षितको लागि मात्रै यसलाई संरक्षण गरी राखिएको छ। कुनै पनि पर्यटनहरू आएर यो माछा मार्न र यो माछालाई हानि गर्न कुनै पनि कुराले निषेध गरिएको छ भन्न चाहेँ।
कति प्रजातिका माछाहरू होला नि यहाँ?
यो माछा त 2-3 प्रकारका छन्, धेरै छैनन् यसमा।
यो कति गहिरो होला अगाडिपट्टि गयो भने?
यो गहिरो त लगभग 5-6 मिटर समथिङ छ होला।
गहिरो भनेपछि त धेरै गहिरो छैन।
हजुर हजुर।
पाल्पाको नुवाकोट गढीमा अङ्ग्रेजसँग युद्ध हुँदै गर्दा यस ठाउँमा भुरे टाकुरे राजाहरूले राज्य सञ्चालन गर्दथे। राज्य सञ्चालन गर्ने क्रममा राजाहरूका श्रीमती रानीहरूले यस ठाउँमा आएर स्नान गर्थे। स्नान गर्ने क्रममा जब रानीको हातबाट औँठी यस पोखरीमा खस्यो र त्यो खसेको औँठी माछाले खाइसकेपछि माछाले नै रङ परिवर्तन गर्दै गएर यस ठाउँको नाम रानी झर्ना राखियो। रानी झर्ना परिसरमा आज पनि नागहरूले रक्षा गर्ने गर्छन्। त्यसै कारणले गर्दाखेरि रानी झर्नाको दायाँपट्टिमा एउटा नागको मूर्ति राखिएको छ। यस ठाउँमा आएर पौडी खेल्न पनि जो कोहीले पाउने गर्छन् भने यो झर्नाको गहिराई करिब 5 मिटर गहिराई छ भने 10 मिटर उचाइबाट रानी झर्ना बग्ने गर्छ। प्राकृतिक सुन्दरतासँगै सजिएको रानी झर्ना आज पर्यटकहरूको गन्तव्यको रूपमा विकास हुँदै गएको छ। तिनौ गाउँपालिका 2ले यसलाई संरक्षणको रूपमा अहिले रानी झर्ना पर्यटन प्रवर्धनमा विकासमा सेवा पुग्दै गएको मान्ने गरिन्छ। आजको श्रृङ्खलामा रहेर हामी रानी झर्नाको सामग्री तयार पारेका थियौँ। यो सामग्री जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि हामी पनि बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्ते।